प्रिय मान्छे, हावाहरूको वेगसँगै तिम्रा यादहरू पनि उडेर जाने भए सायद मलाई यति गाह्रो हुने थिएन होला। तिमी आफ्नो जीवनमा खुसीहरू छर्न हिँड्यौ, तर म आजसम्म पनि जिन्दगीको कुनै अप्ठ्यारो खुड्किलोमा अल्झिएर बसेको छु। सायद जीवनमा आशा भन्ने कुरा नहुँदो हो त दुःख पनि यति धेरै गहिरो हुँदैन थियो होला। आजसम्म पनि बिर्सन नसकेको तिमीलाई म सायद जीवनको अन्तिम साससम्म पनि बिर्सन सक्ने छैन। उसँग मेरो भेट आजभन्दा 12 वर्ष अघि भएको थियो। कहिलेकाहीँ लाग्छ भगवान पनि कति अनौठो खेल खेल्छन्। जोसँग जीवन बिताउन लेखेकै हुँदैन उसैसँग किन यति धेरै नजिक बनाइदिन्छन्। उसको र मेरो घर एउटै गाउँमा थियो। ऊ मभन्दा 3 वर्ष सिनियर थियो। उसको एकजना दाई र एकजना दिदी हुनुहुन्थ्यो। उसको दाई अस्ट्रेलियामा बस्नुहुन्थ्यो। संयोगले मेरा दाई भाउजू र उसका दाई भाउजू एउटै घरमा बस्ने भएकाले हाम्रो परिवारबीच चिनजान पनि थियो। त्यसमाथि एउटै गाउँ, छिमेकी जस्तै सम्बन्ध। एकपटक उसका दाई नेपाल आउनुभएको रहेछ। फर्किएर अस्ट्रेलिया जाने क्रममा हाम्रो घरमा दाई भाउजूलाई केही सामान पठाउनु पर्ने थियो। त्यही सामान पुर्याउन म दाईको छोरीलाई लिएर उसको घर पुगेकी थिएँ। त्यो दिन उसले मलाई पहिलो पटक देखेको रहेछ। म भने उसका दाईसँग सामानको कुरा गरेर फर्किएकी थिएँ। उसलाई खासै ध्यान दिएर हेरेकी पनि थिइनँ। झन्डै 2 महिनापछि मेरो आइल्सको परीक्षा थियो। मेरो सपना अस्ट्रेलिया जाने थियो र परिवारको पनि त्यही चाहना। त्यसका लागि काठमाडौँ गएर परीक्षा दिनुपर्ने भयो। म दिदीको घरमा बसेर त्यहीँ तयारी गरिरहेकी थिएँ। एक साँझ फेसबुकमा एउटा म्यासेज आयो, हाई। म्यासेज उसैको थियो। केही बेर हेरेर बसिरहेँ। कहिल्यै नबोलेको मान्छेले अचानक किन म्यासेज गर्यो? अन्तत मैले पनि हजुर भनेर जवाफ दिएँ। उताबाट अर्को म्यासेज आयो, सन्चै छौ? यताबाट कुरा सुरु भयो। कुराकानीकै क्रममा म काठमाडौँ आएको कुरा निस्कियो। ऊ पनि त्यति बेला काठमाडौँमै पढ्दो रहेछ, सम्भवतः इन्जिनियरिङ। दिनहरू बित्दै गए। फेसबुकका सन्देशहरू फोनका कुराकानीमा बदलिन थाले। एक दिन उसले मेरो नम्बर माग्यो। दिन मिल्छ भने देऊ न। मैले धेरै सोचिनँ, चिनेको मान्छे नै थियो, नम्बर दिएँ। त्यसपछि हाम्रो दिन फोनबाट सुरु हुन थाल्यो र फोनमै अन्त्य हुन थाल्यो। आइल्सको परीक्षा दिने दिन पनि आयो। काठमाडौँ मेरो लागि नयाँ थियो, बाटोघाटो चिन्दिनथेँ। उसले भन्यो, म पनि सँगै जान्छु, मलाई पनि सजिलो हुने भयो। उसले बसन्तपुरको एउटा मन्दिरको लोकेसन पठायो। म ट्याक्सी चढेर त्यहाँ पुगेँ। फोन गरेर सोधेँ, कहाँ हुनुहुन्छ? उसलाई मैले पहिले देखेकी भए पनि अनुहार राम्ररी सम्झेकी थिइनँ। त्यो हाम्रो पहिलो वास्तविक भेट थियो। मनमा अनौठो डर र उत्साह मिसिएको थियो। केही बेर खोजेपछि मैले उसलाई देखेँ। ऊ मुस्कुराउँदै उभिएको थियो। हामी परीक्षा केन्द्रतर्फ लाग्यौँ। बाटोभरि खासै कुरा भएन। म उसँग अलि सङ्कोच मान्थेँ। ऊ मभन्दा परिपक्व देखिन्थ्यो। परीक्षा सकिएपछि बाहिर निस्किँदा ऊ अझै पनि त्यहीँ मेरो प्रतीक्षामा बसेको थियो। कतै बसौँ, उसले भन्यो। हामी गार्डन अफ ड्रिम्समा पुग्यौँ। काठमाडौँको कोलाहलबीच त्यो ठाउँ कुनै शान्त कविता जस्तो लाग्थ्यो। हरियाली, शीतल हावा र वरिपरिको शान्त वातावरण। हामी त्यहीँ बसेर एकअर्कालाई चिन्ने प्रयास गर्न थाल्यौँ। कुरा गर्दै जाँदा समय कसरी बित्यो थाहै भएन। झन्डै 2 घन्टापछि म दिदीको घर फर्किएँ, ऊ आफ्नो कोठातिर। तर त्यस दिनपछि हाम्रो दूरी भने झन् घट्दै गयो। फोनका कुराहरू अब दिनको एक पटक होइन, दिनको धेरै पटक हुन थाले। परीक्षा सकिएपछि म चितवन फर्किनुपर्ने कुरा भयो। मैले घर फर्किने कुरा सुनाउँदा उसले सहजै भन्यो, तिमी जाने भए म पनि जान्छु नि। तिमी एक्लै छौ, साथी पनि हुन्छ। म 2-4 दिन बसेर फर्किन्छु। उसको त्यो कुरा सुन्दा छुट्टै खुसी छाएको थियो।
माया भनेको के हो भन्ने कुरा म बिस्तारै बुझ्दै थिएँ। अर्को दिन हामी एउटै बसमा चितवनतर्फ लाग्यौँ। त्यसपछि दिनहरू यति सुन्दर लाग्न थाले कि समय बितेको पनि पत्तै हुँदैन थियो। सायद म उसको मायामा गहिरिँदै गएकी थिएँ। कुनै मान्छे यति प्रिय हुन सक्छ भन्ने कुरा मैले उसलाई भेटेपछि मात्र थाहा पाएकी थिएँ। यसरी नै समय बित्दै गइरहेको थियो। एक दिन थाहा भयो उसका दाई र भाउजूबीच अस्ट्रेलियामा केही मनमुटाव सुरु भएको रहेछ। अझ घर परिवारले समेत उसलाई टाढा बनाउन खोजिरहेको जस्तो लाग्यो। किन र के कारणले त्यो त भगवान्लाई नै थाहा होला। हाम्रो कुराकानीको विषय पनि बिस्तारै त्यतैतिर मोडिन थाल्यो। म सधैँ एउटै कुरा भन्थेँ, मिल्ने सम्भावना छ भने दाई भाउजू छुट्नु हुँदैन, सम्बन्ध जोगाउनु नै राम्रो हो। तर यो कुरा उसलाई किन मन पर्दैन थियो म कहिल्यै बुझ्न सकिनँ। केही समय यस्तै बहस र कुराकानीमा बित्यो। एक दिन उसले मलाई भेट्न बोलायो। ऊ चितवन आएको रहेछ। कुनै कामले आएको थियो कि विशेष गरी मलाई भेट्न आएको थियो त्यो मैले सोधिनँ, तर ऊ आएको छ भन्ने सुन्नासाथ म खुसी हुँदै नारायणगढ पुगेँ। ऊ एउटा रेस्टुरेन्टमा मेरो प्रतीक्षामा बसिरहेको थियो। हामीले खाजा मगायौँ। सामान्य कुराकानी हुँदै थियो। अचानक उसले मलाई हेर्दै भन्यो, अब हामी छुट्टिनुपर्छ। म केही क्षण उसको अनुहारतिर हेरेर बसिरहेँ। मलाई लाग्यो ऊ मजाक गरिरहेको छ। म हाँस्दै भने, लौ यस्तो पनि जिस्किने हो र? तर उसको अनुहारमा कुनै हाँसो थिएन। ऊ गम्भीर थियो। त सधैँ मसँग बहस गर्छेस्, मेरो कुरामा साथ दिँदैनस्, उसले भन्यो। म मौन रहेँ, किनकि त्यो क्षणमा उसले केवल आफ्ना कुराहरू सुनाइरहेको थियो। मेरो कुरा सुन्ने मनस्थितिमा ऊ थिएन। उसका राम्रा कुरामा मैले सधैँ साथ दिएकै थिएँ, तर गलत लागेका कुरामा असहमति जनाउनु नै अपराध थियो र फरक विचार भएकै कारण सम्बन्ध टुट्नुपर्छ र। तर त्यो दिन उसले मेरो कुनै कुरा सुन्न चाहेन। खाजा सकियो, कुराकानी पनि सकियो। हामी रेस्टुरेन्टबाट बाहिर निस्क्यौँ। त्यही बेला पनि मलाई विश्वास लागेको थिएन कि उसले भनेका ती शब्दहरू साँच्चीकै अन्तिम निर्णय थिए। ऊ त्यही दिन काठमाडौँ फर्किने रहेछ। जाने अघि मलाई भेट्न आएको रहेछ, केवल एउटा कुरा भन्न, हामी अब सँगै छैनौँ। म घर फर्किएँ, ऊ काठमाडौँ फर्कियो र त्यो दिन हाम्रो प्रेमको अन्तिम दिन बन्यो। त्यसपछि ऊ मेरो जीवनबाट यसरी हरायो मानौ कहिल्यै मेरो जीवनमा आएकै थिएन। मैले उसलाई धेरै खोजेँ, धेरै फोन गरेँ, धेरै सन्देश पठाएँ, तर उसका तर्फबाट कहिल्यै पनि कुनै जवाफ आएन। अन्तत उसले मेरो नम्बर नै ब्लक गरिदियो। दैनिक बोल्ने मान्छे अचानक मौन हुँदा कति पीडा हुन्छ भन्ने कुरा मैले त्यति बेला बुझेँ। सायद मैले उसलाई आफूभन्दा बढी माया गरेकी रहेछु। उसको अनुपस्थितिले मेरो जीवनको रङ्ग नै हरायो। म बिस्तारै डिप्रेसनको अवस्थामा गुज्रिन थालेँ। प्यानिक अट्याकहरू आउन थाले, निन्द्रा हराउन थाल्यो, कुनै कुरामा मन लाग्न छाड्यो। उता मेरो ब्याचलरको पढाइ चलिरहेको थियो। आइल्सको पहिलो नतिजा पनि खासै राम्रो आएको थिएन। फेरि परीक्षा दिने सोच थियो, तर मन नै उठेन। कलेज जान्थेँ, परिवारका लागि सामान्य जीवन जिउने प्रयास गर्थेँ, तर आफूभित्र म पुरै खाली भइसकेकी थिएँ। समय बित्दै गयो। एक दिन अचानक भाइबरमा उसको नम्बरबाट एउटा सन्देश आयो, हाई। त्यो एउटा शब्दले मेरो भित्र कतै मरेर बसेको आशलाई फेरि बिउताइदियो। म अत्यन्त खुसी भएँ। बिना एक क्षण ढिला नगरी जवाफ दिएँ। सायद एउटै सन्देशमा मैले आफ्नो सबै पीडा, सबै प्रश्न र सबै प्रतीक्षा पोखेँ। उसले जवाफ दिन्छ कि दिँदैन भन्ने कुरा थाहा थिएन, तर कम्तीमा उसले मेरो सन्देश पढोस् भन्ने चाहना थियो। उसको जवाफ छोटो थियो, यस्ता कुरा गरिस् भने म फेरि बोल्दिनँ। उसले मलाई यति कमजोर बनाइसकेको थियो कि उसलाई फेरि गुमाउने डरले मैले आफ्ना धेरै प्रश्नहरू मनभित्रै दबाएँ। केही बेरपछि मैले साहस गरेर सोधेँ, गर्लफ्रेन्ड त बनाउनु भएको छैन नि? उसले एकदम सहज स्वरमा जवाफ दियो, एउटा केटी मन परेको छ। त्यो क्षणमा मेरो मनभित्र के बित्यो त्यसलाई शब्दले बयान गर्न सक्दिनँ। जसलाई मैले आफूभन्दा बढी माया गरेकी थिएँ, उसैले मेरो अगाडि अर्को केटीको कुरा गरिरहेको थियो। मैले आफूलाई केही फरक नपरे जस्तो देखाउँदै सोधेँ, को हो? उसले नाम भनेन, बरु भन्यो, त्यो नसोध, अरू कुरा गर।
ऊ केही बेरमै अफलाइन भयो। जानु अघि फेरि मेरो नम्बर ब्लक गरिदियो। मानौ म उसको जीवनको एउटा अध्याय थिएँ जुन ऊ बारम्बार बन्द गर्न खोजिरहेको थियो। उसले नभने पनि उसको अङ्कलको छोराबाट त्यो केटीको बारेमा पत्ता लगाएँ। उसको बारेमा थाहा हुने भनेको त्यही भाइ मात्रै थियो। मैले धेरै अनुरोध गरेपछि दाईलाई नभन्नु है दिदी भन्दै उसले त्यो केटीको नाम भनेर फेसबुकमा फोटो पनि देखाइदियो। मैले हेरेँ, ऊ पनि राम्री नै थिए, सायद मभन्दा धेरै राम्री। त्यही भएर उसले मलाई छाडेको हुनुपर्छ भन्ने मैले सोचेँ। मायाको कदर नहुँदो रहेछ कसैलाई त। मैले त्यो दिन त्यो केटीको फोटो सेभ गरेर आफ्नो फोनमा राखेँ। खै किन, के का लागि राखेँ, मलाई आफैलाई पनि थाहा थिएन। एक दिन कलेजको कुरा हो। म र मेरो साथी समीक्षा यतिकै कक्षाको बाहिर बसेर गफ गरिरहेका थियौँ। अर्को एकजना केटी साथी पनि बोल्न आइन्। नाम थियो आकृति। मैले उनलाई चिनेको पनि थिइनँ, तर समीक्षा उनको गाउँकी साथी भएकीले गर्दा उनीसँग बोल्दा बोल्दै मसँग पनि साथी बनेकी थिए। यत्तिकैमा सर कक्षामा आइपुग्नुभयो र हामी कक्षातिर लाग्यौँ। कक्षा सकिएपछि समीक्षाले मेरो मोबाइलका फोटोहरू हेर्न मन लाग्यो भन्दै फोन मागिन्। मैले फोन दिएँ। फोटो हेर्दै जाँदा उसले दिपाको फोटो देखी अनि सोधी, तिमीले दिपालाई चिन्छौ र? मैले फेसबुकमा देखेको थिएँ। केटीको वास्तविक नाम फरक थियो। फेसबुकमा राम्रो देखाउन होला सायद अर्कै नाम राखेकी थिए। मैले भने, मेरो साथीको गर्लफ्रेन्ड हो। समीक्षाले हो र भने उल्टै मलाई सोधे, तिमी चिन्छौ हो यो केटीलाई? उसले हाँस्दै भने, चिन्छु नि, घर एउटै गाउँमा हो हाम्रो। घरबाट टाढा पर्ने भएकोले कलेज आउन समस्या हुने भएकोले समीक्षा नारायणगढमै डेरा गरेर बसेकी थिए। समीक्षाले यी सबै कुरा भनिरहँदा म छक्क परेँ। अनि अर्को कुरा झन् के भने, भर्खर बाहिर बोलेकी केटी आकृति पनि उसैकी मितिनी पो रहेछ। हेर न, संयोग पनि कस्तो। मलाई अब त्यो केटीसँग सम्पर्क गर्न गाह्रो भएन। मैले आकृतिलाई, दिपा तिम्रो मितिनी रहेछ है, उसको र मेरो कुरा गराइदेऊ न है प्लिज भने। एक दिन आकृतिको नम्बरबाट फोन आयो, उठाएँ। आकृतिले भने, मितिनीसँग बोल्ने भन्थ्यौ नि, ल बोल भनेर दिपासँग मेरो कुरा गराइदिए। उताबाट हेलो भन्ने आवाज आयो। मैले पनि यताबाट हेलो भने। अब हामी बिच चिनजान, नाता वा सम्बन्ध केही थिएन। सन्चो बिसन्चो सोध्ने सामान्य कुराबाट सुरु भएको थियो। उसले मलाई सोधे, मसँग बोल्न खोज्दै थियो रे, किन हो, मलाई कसरी चिन्यौ? मैले पनि सबै कुरा भन्न थालेँ। सुशीललाई चिन्छौ तिमी? उसले चिन्छु। किन, तिमीले कसरी चिन्यौ भन्दै उल्टै मलाई प्रश्न सोधे। मैले पनि केही नसोधी सबै कुरा भनिदिएँ। यत्तिकैमा उसले मेरो बोली काटेर सोधी, यति नै हो कि अरू पनि कुरा छ? मैले भने, कुरा अरू केही छैन, यति हो। त्यसपछि उसले भने, यो कुरा मलाई पहिल्यै भनेको थियो सुशीलले। खै कस्तो खालकी केटी होली, कति घमण्डी होली जस्तो लाग्यो मलाई। मैले त्यसपछि उनीहरूबीच पहिलोपटक भेट भएको मिति सोधेँ। उसले मिति बताए। त्यो मिति सुन्न साथ म स्तब्ध भएँ, किनकि त्यही समय थियो जुन बेला ऊ मसँग पनि प्रेमका कुरा गरिरहेको थियो। मेरो मनभित्र एउटा कठोर सत्य जन्मियो। सायद उसले मलाई धोका दिएको थियो, किनकि एउटै समयमा दुईजनालाई समान प्रेम गर्न सकिन्छ भन्ने कुरा मलाई कहिल्यै विश्वास थिएन। त्यो कुरा सुनेपछि मैले फोन काटिदिएँ। रात निकै ढल्किसकेको थियो। म निदाउने प्रयास गरिरहेकी थिएँ। अचानक रातको 2 बजेतिर अस्ट्रेलियाको नम्बरबाट फोन आयो। फोन उठाउने बित्तिकै उताबाट उसको आवाज सुनियो, तैँले गर्न खोजेको के हो? उसको स्वर रिसले भरिएको थियो। सायद दिपाले सबै कुरा उसलाई भनिसकेकी थिए। सायद उसले मेरो बारेमा पनि धेरै कुरा सुनाइसकेको थियो। सायद मेरो चरित्रकै बारेमा गलत कुरा भनेको थियो, मलाई थाहा छैन। तर एउटा कुरा स्पष्ट थियो, दिपाले त्यो दिन मेरो कुरा सुनेर कुनै नकारात्मक प्रतिक्रिया दिएकी थिएन। सायद उसले सत्य र झुट छुट्याउने प्रयास गरिरहेकी थिएन। मैले उसको आवाज सुनिरहेँ, तर कुनै जवाफ दिइनँ। शब्दहरू सकिसकेका थिए, प्रश्नहरू पनि, आशाहरू पनि। मैले चुपचाप फोन काटेँ। त्यसपछि उसको नम्बर डिलिट गरेँ, मोबाइल स्विच अफ गरिदिएँ र मनमा नै एउटा निर्णय गरेँ, अब फेरि यो मान्छेसँग पुग्ने प्रयास गर्ने छैन। त्यसपछि धेरै पटक आफूलाई सम्हाल्ने प्रयास गरेँ, धेरै पटक बिर्सन खोजेँ, धेरै पटक अगाडि बढ्न खोजेँ। जीवन अघि बढे पनि समयले धेरै कुरा परिवर्तन गरिदियो, तर केही यादहरू यस्ता हुँदा रहेछन् जुन समयले पनि मेटाउन सक्दैन। आज पनि मलाई उसको भन्दा बढी उसलाई माया गरेको त्यो समयको याद आउँछ।
किनकि त्यो समयसँग मेरा सपना थिए, मेरा विश्वासहरू थिए, मेरो निष्कलङ्क प्रेम थियो। सायद त्यसैले आजसम्म पनि उसलाई बिर्सन सकेकै छैन। मान्छेहरू भन्छन् समयले सबै घाउहरू निको पार्छ, तर केही घाउहरू निको हुँदैनन्। ती त केवल जीवनसँगै बाँच्न सिकाइदिन्छन्। नाम परिवर्तन निशा, हाल जापान। प्रिय मनहरू, यो कथा मैले उहाँको परिचय नखुलाउने सर्तमा इमेलबाट प्राप्त गरेको हुँ र मैले वाचन गरेर सुनाएँ। तपाईँ पनि आफ्ना कथाहरू यसरी आवाज भरेर धेरैसम्म पुगोस् भन्ने चाहनुहुन्छ भने कृपया मलाई इमेल गर्नुहोला। म तपाईँका कथाहरूलाई आवाज भरेर फेरि तपाईँहरूसम्मै पुर्याउने कोसिस गर्नेछु। हस् त, आजलाई लक्ष्मण सञ्ज्याललाई पनि बिदा दिनुहोस्। म तपाईँलाई सुनाइरहनेछु, तपाईँ सुन्दै गर्नुहोला।